नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। पूर्व उपप्रधानमन्त्री रायमाझी सहित 9 जनालाई थुनामा राख्ने आदेश उच्च अदालतद्वारा सदर। पूर्व गृहमन्त्री खाँडबारे भने न्यायाधीशको राय बाजियो। सरकार केही समयमा आफै ढल्ने एमाले अध्यक्ष ओलीको दावी। कंग्रेस प्रचण्ड पथको भरिया बनेर हिँडिरहेको आरोप।
नेपाली कंग्रेस प्रचण्ड पथको भरिया बनेर हिँडिराखेको।
माघ 11 गते हुन लागेको राष्ट्रिय सभा सदस्य निर्वाचनको कार्यतालिका सार्वजनिक। दल दर्ताका लागि मंसिर 24 देखि 29 गतेसम्मको समय।
त्यो दिनबाट मतदाता नामावलीको नाम प्रकाशित गर्ने।
त्रिदेशीय व्यापारिक मार्ग अन्तर्गत खाँदबारीदेखि किमाथाङकासम्मको सडक निर्माणमा लापरवाही, काम ढिला हुँदा स्थानीय आक्रोशित।
यहाँको स्थानीय सरकारकै कमजोरी हो कि?
अर्थतन्त्र अझै पनि जोखिम मुक्त भइ नसकेको कार्यवाहक प्रधानमन्त्री खड्काको भनाई। ब्याङ्कले बढी ब्याज लिए राष्ट्र ब्याङ्कमा गुनासो गर्न गभर्नरको आग्रह। अब खबरको सिलसिला प्रारम्भ गरौं नक्कली भुटानी शरणार्थी प्रकरण सम्बन्धी प्रसंगबाट। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका पूर्व उपप्रधानमन्त्री तथा नेकपा एमालेका नेता टोपबहादुर रायमाझी सहित 9 जनालाई थुनामुक्त नगर्न उच्च अदालत पाटनले आदेश दिएको छ। उच्च अदालत पाटनले पूर्व उपप्रधानमन्त्री तथा एमाले नेता टोपबहादुर रायमाझीलाई मुद्दा पूर्वपक्षका निम्ति थुनामा राख्ने काठमाडौँ जिल्ला अदालतको आदेशलाई सदर गरेको हो। त्यस्तै गृह सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राईलाई पनि थुनामुक्त नगर्न आदेश दिइएको छ। अदालतले केशव दुलाल, सानु भण्डारी, सागर राई, गोविन्द चौधरी, सन्देश शर्मा र आङटावा शेर्पालाई पूर्वपक्षका लागि थुनामै राख्ने फैसला गरेको छ। त्यस्तै तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडको सम्बन्धमा भने न्यायाधीशहरूको राय बाजिएको छ। न्यायाधीश जनक पाण्डेले 30 लाख नगद धरौटीमा रिहा गर्ने र न्यायाधीश प्रकाश खरेलले पूर्वपक्षका लागि थुनामा राख्ने जिल्ला अदालत काठमाडौँको आदेश परिवर्तन गर्नु नपर्ने राय राखेपछि दुई न्यायाधीश बीच राय बाजिएको हो। सो मुद्दा अब तेस्रो न्यायाधीश कहाँ पेश गर्ने गरी फैसला गरिएको छ। त्यसैगरी अदालतले नरेन्द्र केसीलाई 10 लाख रुपैयाँ धरोटीमा छोड्न आदेश भएको छ। हरिभक्त महर्जन 15 लाख रुपैयाँ, लक्ष्मी महर्जनलाई साधारण तारिखमा, शमशेर मियालाई 10 लाख रुपैयाँ र आशिष बुढाथोकीलाई साधारण तारिखमा छोड्ने आदेश भएको छ। सन्दीप रायमाझीलाई 30 लाख रुपैयाँ, टेकनाथ रिजाललाई 15 लाख रुपैयाँ र रामशरण केसीलाई 15 लाख रुपैयाँ धरोटीमा छोड्न आदेश भएको छ। त्यस्तै टङ्क कुमार गुरुङ र केशव तुलाधरलाई साधारण तारिखमा छोड्न आदेश दिइएको छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले वर्तमान सरकार केही समयमा आफै ढल्ने दावी गरेका छन्। डडेलधुरामा आयोजित आमसभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले पुष्पकमल दाहाल नेतृत्वको सरकार चाँडै ढल्ने दावी गरेका हुन्। अहिले नै हल्लिरहेको सरकार एमाले ढाल्न नपर्ने, आफै ढल्ने भन्दै अध्यक्ष ओलीले नेपाली कंग्रेस प्रचण्ड पथको भरिया बनेर हिँडिरहेको आरोप समेत लगाए।
अहिले मोटामोटी भन्ने हो भने यो सरकार माओवादीका नीतिमा प्रचण्ड पथमा हिँड्न खोजेको छ, सकिराखेको छैन। नेपाली कंग्रेस प्रचण्ड पथको भरिया बनेर हिँडिराखेको छ।
अध्यक्ष ओलीले नेपाली जनताका बीचमा द्वन्द्व मचाउन खोज्नेहरूले सक्रिय भएर आतंककारी गतिविधि गरिरहेको आरोप समेत लगाए। गठबन्धनका नेताहरू सत्ता स्वार्थ, सरकार जोगाउने, मन्त्री जोगाउने, कसरी मन्त्री हुने, कसले बढी कमाउने, कसले बढी आफन्त पोस्ने धन्दामा लागिरहेको अध्यक्ष ओलीको भनाइ छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता र भौगोलिक अखण्डतालाई बचाइराख्नु आजको आवश्यकता भएको बताएका छन्। आज पार्टीको महाकाली मेची अभियानका क्रममा डडेलधुराको अमरगढीमा अमरसिंह थापाको शालिगमा माल्यार्पण र फूल अर्पण गर्दै उनले अमरसिंह थापा जस्ता योद्धाहरूले लडेर बनाएको देशको सार्वभौम सत्ता, स्वाधीनता र स्वतन्त्रताका साथै यसको भौगोलिक अखण्डतालाई बचाएर समृद्ध नेपाल र सुखी नेपालीतिर अघि बढ्नुपर्ने बताएका हुन्। अध्यक्ष ओलीले हरेक नागरिकले आफूभन्दा पहिला देश सोच्नुपर्ने बताए।
गौरवपूर्ण इतिहासको नायकत्व लिने अमरसिंह थापा हामी सबैका निम्ति अत्यन्तै आदरणीय हुनुहुन्छ र हामीले आज उहाँहरू जस्ता योद्धाहरूले लडेर बनाएको, लडेर बचाएको देश आज यसको सार्वभौम सत्ता, यसको स्वाधीनता, यसको स्वतन्त्रता र यसको भौगोलिक अखण्डता जसका लागि उहाँहरू लड्नुभयो त्यस कुरालाई बचाएर समृद्ध नेपाल, सुखी नेपालीतिर अगाडि बढ्नु छ।
अध्यक्ष ओलीले अमरसिंह थापा सबै नेपालीका निम्ति आदरणीय रहेको बताए। निर्वाचन आयोगले आगामी माघ 11 गते गर्न लागेको राष्ट्रिय सभा सदस्य निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको छ। आयोगले आगामी माघ 11 गते गर्न लागेको राष्ट्रिय सभा सदस्यका लागि यही मंसिर 22 गते निर्वाचनमा भाग लिने राजनीतिक दल दर्ताका लागि सूचना प्रकाशित भई मंसिर 24 गतेदेखि 29 गतेसम्मको समय तोकेको छ। पुस 1 गते राजनीतिक दललाई निर्वाचन चिन्ह प्रदान गरी पुस 4 गते स्वीकृत दलको नामावली नेपाल राजपत्रमा प्रकाशन गर्ने आयोगको तालिका छ। स्वीकृत कार्यतालिका अनुसार पुस 16 गते निर्वाचन अधिकृतको नियुक्ति र सोही दिन 7वटै प्रदेश निर्वाचन कार्यालयमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्ने कार्यक्रम रहेको आयोगले जनाएको छ। पुस 20 गतेदेखि 29 गतेसम्म निर्वाचन अधिकृतको कार्यालयमा निर्वाचन कार्यक्रम सञ्चालन हुने र माघ 11 गते बिहान 9 बजेदेखि अपराह्न 3 बजेसम्म मतदानको कार्य सञ्चालन हुने आयोगले जनाएको छ।
त्यो दिनबाट मतदाता नामावलीको नाम प्रकाशित गर्ने, त्यो माथि दाबी विरोध उजुरीहरू लिने, त्यसपछि अन्तिम मतदाता नामावली प्रकाशित गर्ने, त्यसपछि मनोनयन दर्ता गर्ने, त्यो माथि दाबी विरोध उजुरी लिने, त्यसपछि त्यसमा जाँचबुझ गर्ने, अनि उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गर्ने, फिर्ता लिने लगायतका कामहरू 20 देखि 29 गतेसम्म हुन्छन् पौषको।
निर्वाचन आयोगले पछिल्लो जनगणना अनुसार राष्ट्रिय सभा निर्वाचनको मतभार पनि परिवर्तन गरेको छ। राष्ट्रिय जनगणना कार्यालयले दिएको पछिल्लो जनगणना अनुसार प्रदेशसभा सदस्यको हकमा 53 र पालिका मेयर, उपमेयर र अध्यक्ष उपाध्यक्षको हकमा 19 मतभार तोकिएको छ। फागुन 20 गते रिक्त हुने 20 जना राष्ट्रिय सभा सदस्य मध्ये 19वटा पदका लागि आगामी माघ 11 गते निर्वाचन हुन लागेको छ। रिक्त एकजना राष्ट्रिय सभा सदस्य भने सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने संवैधानिक व्यवस्था छ। सरकारले गौरवको आयोजनाको रूपमा निर्माण थालेको उत्तरी छिमेकी मुलुक चीनदेखि दक्षिणी छिमेकी मुलुक भारतसम्म जोड्ने त्रिदेशीय व्यापारिक मार्गको माथिल्लो भेगको काममा ढिलासुस्ती भएको छ, जसका कारण किमाथाङका रानी त्रिदेशीय व्यापारिक मार्ग भएर यात्रा गर्नेहरूले शास्ति भोग्नु परिरहेको छ।
माथिल्लो क्षेत्र सङ्खुवासभामा सडक निर्माणको कार्यमा ढिलासुस्ती हुँदा किमाथाङका रानी त्रिदेशीय व्यापारिक क्षेत्रको आवत जावत कष्टकर बन्दै गएको छ। सङ्खुवासभाको खादबारीदेखि किमाथाङकासम्मको 162 किलोमिटरको काम सुस्त हुँदा आवत जावतमै समस्या हुँदै आएको स्थानीयले गुनासो गर्दै आएका छन्। निर्माणका काम वर्षायाममा मात्र गर्ने गरिएका कारण ढिलासुस्ती भइरहे पनि सरकारी पक्षबाट ध्यान नदिँदा शास्ति भोग्नु परिरहेको भोटखोला गाउँपालिका वडा नम्बर 4 का स्थानीय बमबहादुर गुरुङ बताउँछन्।
असोज कार्तिक मङ्सिर पुस माघसम्म त्यहाँदेखि उता बाटो अवरुद्ध भइहाल्छ। अनि बाटो बनाउने क्रममा कुनै सरकारले ध्यान नदिएको कि न यहाँको स्थानीय सरकारकै कमजोरी हो कि यो चाहिँ हामीले केही बुझ्न सकिनँ।
सरकारले राष्ट्रिय गौरव भन्ने तर काम गतिलो नहुँदा समस्या भएको स्थानीयको भनाइ छ। किमाथाङका रानी त्रिदेशीय व्यापारिक मार्ग निर्माण कार्य ढिलासुस्तीले सङ्खुवासभावासी आक्रोशित छन्। बाटोको कारण शास्ति भइरहेकोमा पर्याप्त बजेट उपलब्ध नहुँदा समयमै काम सक्नेमा पनि शङ्का भएको छ।
यति राम्रो सपना एउटा योजना बनाएर यो राजमार्गको ट्र्याक खुलेको छ। ट्र्याक बनेको लगभग 3 देखि 4 किलोमिटर बाहेक सबै ट्र्याक रोपन भइसकेको अवस्था छ, तर पनि अब यो ट्र्याक मात्र खोलेर त भएन नि त। निर्माण सम्पन्न गर्नका लागि चाहिँ अब यो किन रोकिरहेको हो?
निर्माणको जिम्मा पाएको कम्पनीहरूले द्रुत गतिमा काम गर्न सकेका छैनन्। निर्माणाधीन वरुण तेस्रो जलविद्युत आयोजनाका ठूला सवारीका कारण मकालु गाउँपालिका क्षेत्रमा सडकको दुर्दशा भएको छ। सडकको दुरावस्थाका कारण वर्षमा 6 महिना जति सञ्चालनमा ज्यादै कठिनाई हुने गरेको छ। बिरामी पर्दा समेत हेलिकप्टर नै चार्टर गर्नुपर्ने बाध्यता छ।
यो प्यासेन्जरहरूले चाहिँ महँगी भोग्नुपर्ने एउटा समस्या हो होइन। अनि सामान ढुवानी आवत जावत गर्न धेरै समस्या हुन्छ, कठिन हुन्छ बाटो अप्ठ्यारो भएको कारणले।
उत्तरी तथा दक्षिणी छिमेकी मुलुक जोड्ने गरी निर्माण भइरहेको त्रिदेशीय व्यापारिक मार्गको निर्माण कार्य आर्थिक वर्ष 2065-66बाट सुरु भए पनि समय थप्दा थप्दै 2084 पुर्याइएको छ। अहिले भने निर्माण कार्यको प्रगति हेर्दा पनि थप गरिएको समयभित्र पनि निर्माण सम्पन्न हुनेमा आशंका गर्न थालिएको छ।
कार्यवाहक प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले मुलुकमा आर्थिक स्थायित्व कायम गर्ने, लगानीको वातावरण सुधार गरी आय र रोजगारी बढाउने कुरामा सरकार लागि परेको बताएका छन्। नेपाल आर्थिक पत्रकार समाजको वार्षिक उत्सवलाई सम्बोधन गर्दै उनले बढ्दो आयात र घट्दो निर्यातका कारण देशको अर्थतन्त्र दबावमा परिरहेको बताएका हुन्। कार्यवाहक प्रधानमन्त्री खड्काले अर्थतन्त्रका धेरै परिसूचकहरू अझै पनि पूर्णतः जोखिम मुक्त भई नसकेको उल्लेख गरे।
बढ्दो आयात र घट्दो निर्यातका कारण हाम्रो अर्थतन्त्र सदैव दबावमा परिरहेको छ। विविध समस्याहरू हामी सामना गरिरहेका छौँ।
कार्यवाहक प्रधानमन्त्री खड्काले अर्थतन्त्रमा देखिएका सबै खाले समस्या समाधानका लागि सरकार गम्भीर रहेको बताए। कार्यक्रममा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले कुनै पनि ब्याङ्कले 16% ब्याज लिएको भए राष्ट्र ब्याङ्कमा गुनासो गर्न आग्रह गरे।
मैले ऋण लिनुपर्ने कति हो, मेरो व्यवसायको साइज कस्तो हो, आफ्नो घाँटी आफू हेर्नुहुन्न, त्यत्तिकै हड्डीको साइज लिनुहुन्छ अनि त्यसपछि अड्क्यो भनेर समस्या चाहिँ राज्यलाई राष्ट्र ब्याङ्कतिर थोपर्नुहुन्छ, जुन कुरो गलत छ।
गभर्नर अधिकारीले उद्योगी व्यवसायीहरूले ब्याङ्कहरूले नियम विपरीत ब्याज लिएको स्टेटमेन्ट लिएर राष्ट्र ब्याङ्कमा गुनासो गरे अनुगमन गरी ब्याज फिर्ता गराउने बताए। मुलुकको अर्थतन्त्र संरचनागत हिसाबले समस्यामा रहेको उनले दोहोर्याए। मुलुकको अर्थतन्त्र रेमिट्यान्समा निर्भर रहेको भन्दै रेमिट्यान्सको निर्भरताका विषयमा सबैले गम्भीर भएर सोच्नुपर्ने बेला भएको गभर्नर अधिकारीको भनाइ थियो।
कार्यक्रमका ब्याङ्कर्स सङ्घका सचिवज्यू, मान्य सभासदज्यू, 27औं वार्षिक साधारण सभामा नेपाल
उनले आर्थिक शिथिलताका कारण ब्याङ्कहरूको खराब कर्जामा समस्या आएको बताए। नेपालको ब्याङ्किङ क्षेत्रमा समस्या नभएको उनको दावी छ। व्यवसायीहरूले मुलुकको अर्थतन्त्रमा देखिएका समस्या स्वीकार गरी समाधान गर्न सरकार गम्भीर हुन आवश्यक रहेको बताएका छन्। शुक्रबार नेपाल आर्थिक पत्रकार समाज सेजनको 27औं वार्षिक साधारण सभामा व्यवसायीहरूले अर्थतन्त्र सुधार गर्ने प्रमुख दायित्व सरकारको भएको बताएका हुन्। अर्थतन्त्रको सुधार गर्न केही संरचनागत सुधार गर्न आवश्यक रहेको उल्लेख गर्दै उनीहरूले सरकार, राष्ट्र ब्याङ्क र निजी क्षेत्र मिलेर ब्याङ्कको ब्याज दरको करिडोर कम गर्नुपर्नेमा जोड दिए।
अर्थतन्त्रसँग सम्बन्धित राम्रा तथ्याङ्कहरूमा विमति छैन, तर अर्थतन्त्र समस्यामा छ भन्ने विषयलाई स्वीकार गरी समाधानका लागि गम्भीर पहल थाल्न हार्दिक अनुरोध गर्दछु।
सरकार निजी क्षेत्र मिलेर जुन किसिमको एउटा ब्याज दरको करिडोर छ त्यसलाई पनि ग्रेजुअल्ली कसरी घटाउन सकिन्छ, सकेसम्म छिटोभन्दा छिटो सिङ्गल डिजिटमा हामीले ब्याज दर झार्न सकियो भनेदेखि अर्थतन्त्र चलायमान हुन्छ भन्ने कुरा मैले निवेदन गर्न चाहेँ।
उनीहरूले 13 खर्बसम्म जडीबुटीजन्य वस्तुहरू निर्यात गर्न सक्ने सम्भावना रहेको भन्दै यसमा सरकारले विशेष ध्यान दिन आग्रह समेत गरे। कार्यक्रममा नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश हमालले मुलुकको अर्थतन्त्र सबल र सन्तुलित बनाउन साना मझौला उद्यमका लागि सम्पूर्ण इकोसिस्टम विकास गर्न आवश्यक रहेको औल्याए।
नेपालको आर्थिक प्रणालीलाई दीर्घकालीन रूपमा सबल र सन्तुलित बनाउनलाई चाहिँ हाम्रो नेपालको माइक्रो र स्मल मिडियम एन्टरप्राइजको लागि सम्पूर्ण इकोसिस्टम हामीले निर्माण गर्नु जरुरी छ, जुन अहिले हामीसँग केवल स्केलेटन रूपमा मात्रै छन्।
कार्यक्रममा नेपाल ब्याङ्कर्स संघका अध्यक्ष सुनिल केसीले अहिले ब्याङ्कको आधार दर एकल अङ्कमा आएको भन्दै ब्याङ्कको ब्याजदर अझै घट्दै जाने दावी गरे।
उच्च अवधिबाट हेर्ने हो भने करिब करिब लोनमा दिइने ब्याज चाहिँ 1% भन्दा बढीले घटिसकेको अवस्था छ। त्यसै गरी यो बेस रेट पनि घटेर अहिले एकल उसमा आइसकेको छ र ब्याज दरहरू अझै घट्ने क्रम जारी नै रहिरहेको अवस्था छ र यसले चाहिँ आगामी दिनमा नेपालको आर्थिक क्षेत्रको विकासको लागि चलायमान बनाउनको लागि सहयोग पुग्ने हामीले अपेक्षा लिएको छौँ।
अध्यक्ष केसीले ब्याङ्कहरूले ऊर्जामा 300 अर्ब लगानी गरेको उल्लेख गर्दै देशको विकासका लागि वैदेशिक लगानी आवश्यक रहेको बताए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसंग। भूकम्प पीडितको अस्थायी आवास निर्माणका लागि कायम भएका लाभग्राही मध्ये 8,839 परिवारका लागि 22,09,75,000 रुपैयाँ निकासा गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार आजसम्म कुल 11,997 लाभग्राही प्रमाणित भएका छन्। प्रमाणित भएका बाँकी लाभग्राहीका लागि पनि रकम निकासाको प्रक्रिया अघि बढिसकेको प्राधिकरणले जनाएको छ। पछिल्लो समयमा रकम निकासालाई तीव्रता दिएको सरकारले लाभग्राही प्रमाणित गर्ने प्रक्रिया जारी रहेको र प्रमाणित भएकाका लागि तत्काल रकम निकासा गरिरहेको छ। यसैबीच भूकम्प प्रभावितका लागि अस्थायी आवास निर्माण गर्न जाजरकोटमा पहिलो किस्ता बापतको रकम स्थानीय तहमा पठाउन सुरु गरिएको छ। जिल्ला विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कोषले शिवालय गाउँपालिकामा पहिलो किस्ता पठाएको छ। रुकुम पश्चिममा मंसिर 12 गतेदेखि नै वितरण सुरु भएको थियो। शिवालयमा 3,309 लाभग्राहीलाई पहिलो किस्ता पठाइएको छ। प्रति लाभग्राही 25,000का दरले 8,27,25,000 रुपैयाँ पठाइएको छ। स्थानीय तहले भने लाभग्राहीको विवरण पुनः पहिचान गरी रकम वितरण गर्ने जनाएको छ। आजदेखि अन्य तहबाट पनि लाभग्राही विवरण आउने जनाइएको छ। जिल्लामा 34,498 घरमा भूकम्पले क्षति पुर्याएको प्रारम्भिक विवरण छ। तीमध्ये 9,794 घरमा पूर्ण र 24,707 घरमा आंशिक क्षति पुगेको छ। बसको ठक्करबाट पैदल यात्रीको मृत्यु भएपछि कैलालीको लम्कीमा पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरिएको छ। बिहिबार साँझ लम्की चुहा 2मा बसको ठक्करबाट ज्यान गुमाएका डम्बर बहादुर विष्टका आफन्तले लम्कीमा राजमार्ग अवरुद्ध गरेका हुन्। मृतकको परिवारलाई क्षतिपूर्ति दिने विषयलाई लिएर उनीहरूले राजमार्ग अवरुद्ध गरेका छन्। त्यस्तै मृतकको परिवारलाई क्षतिपूर्ति तथा दोषीलाई कारबाहीको माग आफन्तले गरेका छन्। बिहिबार साँझ पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको ना 5 ख 8700 नम्बरको बसले ठक्कर दिँदा मोहन्याल गाउँपालिका 7 का 37 वर्षीय डम्बर बहादुर विष्टको मृत्यु भएको थियो। लम्कीचुहा नगरपालिका 2 गणेशपुर चोकमा पैदल यात्रा गरिरहेका विष्टलाई बसले ठक्कर दिँदा गम्भीर घाइते भएका थिए। युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बुले नेपालको राजनीतिमा विदेशी शक्तिको चलखेल बढिरहेको बताएका छन्। शुक्रबार काठमाडौँमा भएको राष्ट्रिय युवा नीति बहस सम्बन्धी राष्ट्रिय कार्यशालामा मन्त्री लिम्बुले विदेशी शक्तिका कारण देशमा अस्थिरता भएको दावी गरेका छन्। उनले राजनीतिक क्षेत्र अस्थिर हुँदा देशमा विकास हुन नसक्ने जिकिर समेत गरे।
अहिले नेपालको राजनीति अलिक चाहिँ पाकिरहेको अवस्था पनि छैन। देशी विदेशी शक्तिले नेपालको राजनीतिले चाहिँ हल्लाइरहेको छ, अस्थिरता बनाइरहेको छ। जहाँ राजनीतिक क्षेत्र अस्थिर भयो भने देशमा विकास हुन सक्दैन।
मन्त्री लिम्बुले आगामी दिनलाई उज्यालो बनाउन कसरी सकिन्छ भन्ने कुरामा जोड दिँदै नैराश्यता त्यागेर अघि बढ्न युवाहरूलाई आग्रह गरे। उनले राजनीतिक क्षेत्रलाई सधैँ नकारात्मक दृष्टिकोणबाट नहेरी सुझाव र सुधार गर्दै अघि बढ्न आवश्यक रहेको उल्लेख गरे। नेपालको संघीय संसदले खुलापनको कार्ययोजना बनाउने जिम्मा संसद बाहिरको संस्थालाई दिएपछि विवाद उत्पन्न भएको छ। संसदीय पहुँच तथा खुलापन कार्ययोजना बनेर संघीय संसद सचिवालयमा दर्ता जानकारी हुन आएपछि यो विषय बहसमा आएको हो।
संसद सचिवालयले संसदभित्रको क्षेत्राधिकार रहेको विषयमा बाहिर मस्यौदा तयार भएको सम्बन्धमा भने कुनै पनि जानकारी नरहेको बताएको छ।
योजना अथवा कुनै कार्यक्षेत्र मिल्दोले सोही विषयमा बाहिर पनि अध्ययन अनुसन्धान गर्न नसक्ने भन्ने चाहिँ रहेन। उहाँ बाहिरबाट हुने यस्ता अध्ययन अनुसन्धानमा हाम्रो कुनै सहभागिता कतिपयमा उहाँहरूले बोलाउनु हुँदाखेरि एउटा राय सुझाव दिन सक्ने सम्मको अवस्था हो, अन्यथा चाहिँ त्यस्तो हुँदैन। फेरि हामीले सङ्घीय संसद सचिवालयले बाहिर यस्ता खालका अध्ययन अनुसन्धान नगर्नुहोस् भनेर भनेको अवस्था पनि छैन।
सचिवालय बाहिर तयार भएको कार्ययोजना निर्माणका लागि संघीय संसद सचिवालयले नै फोकल पर्सन पनि तोकेर काम अघि बढाएको बताइएको छ। तर संघीय संसद सचिवालयले भने यस्ता प्रतिवेदनहरू केवल सन्दर्भ सामग्रीका रूपमा रहने जनाएको छ। संसदीय काम कारबाहीको क्षेत्रमा काम गर्दै आएका दात्री निकायले संसद बाहिर पनि अध्ययन अनुसन्धानका कामहरू गर्न सक्ने, तर ती सबैलाई सचिवालयले कार्यान्वयन गर्नुपर्छ भन्ने नभएको समेत सचिवालयको भनाइ छ। राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माले नेपाल प्रहरीले दलित समुदायलाई जबरजस्ती फसाउने गरेको आरोप लगाएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष विश्वकर्माले धेरै निर्दोष दलितलाई फसाएर नेपाल प्रहरीले जेल चलान गर्ने गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले दलित समुदायले कानून नजानेर फस्ने गरेको भन्ने नेपाल प्रहरीको भनाइमा सत्यता नरहेको जिकिर समेत गरे। दलितहरूलाई फसाउने काम हुन नदिन आयोगले नेपाल प्रहरीसँग मिलेर काम गर्ने योजना बनाएको पनि उनले जानकारी दिए।
कि नेपाल प्रहरीले दलितहरूलाई जबरजस्ती फसाइराखेको छ। मैले नेपाल प्रहरीको आइजिपीलाई पनि यो कुरा भनेको छु कि उहाँले सबैलाई यो कुरा बुझाउनु पर्यो। हजुर, बुझाउनका लागि आयोग र हामी मिलेर गरौँ भनेर भन्नुभएको छ। हामी त्यो काम गर्न प्रयत्नशील छौँ, त्यो काम अगाडि बढिराखेको छ।
कार्यक्रममा प्रहरी निरीक्षक शारदा थापाले कानूनको जानकारी नभएका कारण पनि दलित समुदाय मुद्दा मामिलामा फस्ने गरेको दावी गरिन्। राष्ट्रिय अपाङ्ग महासंघ नेपालले संघीय स्तरमा प्रधानमन्त्री कार्यालयमा अपाङ्गता अधिकार प्रवर्धन समिति गठन गर्नुपर्ने माग गरेको छ। शुक्रबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा महासंघले सरकारले अपाङ्गता भएका व्यक्तिहरूको अधिकारका लागि बनेका ऐन कानून नीतिलाई कार्यान्वयन गर्न समिति गठन गर्नुपर्ने माग गरेको छ। अपाङ्गता भएका व्यक्तिहरूको 32औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोजित पत्रकार सम्मेलनमा महासंघ महासचिव सुगम भट्टराईले अधिकार प्रवर्धन समिति गठन गरेर यसको संरचना संघ, प्रदेश र स्थानीय तहसम्म पुर्याउनु पर्ने माग समेत गरे।
नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूको अधिकारका लागि बनेका ऐन कानुन नीति नियमहरूलाई कार्यान्वयन गर्न सङ्घीय स्तरमा प्रधानमन्त्री कार्यालयमा अपाङ्गता अधिकार प्रवर्धन समिति गठन गरी सोको संरचना सङ्घ, प्रदेश र स्थानीय तहसम्म पुर्याउनु पर्ने।
पत्रकार सम्मेलनमा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको सञ्जालकी कार्यक्रम संयोजक रेशमा श्रेष्ठले अपाङ्ग मैत्री सार्वजनिक शौचालय बनाउन आवश्यक रहेको बताइन्।
डिसेबल फ्रेन्डली पब्लिक टोयलेट जुन भ्रिकुटी मण्डप बाहिर छ, त्यो पनि एआइएन र एनएफडिएनको पहलमै बनेको हो। र पास्टमा हामीले career expo for people with disability भनेर 3 वर्षसम्म एम्प्लोइमेन्टको खोजीमा र हामीले धेरै सिभीहरू पनि कलेक्ट गरेको थियौँ।
श्रेष्ठले दिगो विकास लक्ष्यमा अपाङ्गता भएका व्यक्तिहरूको आवाज पुर्याउन सबैले पहल कदमी लिनुपर्ने बताइन्। अपाङ्गता भएका व्यक्तिहरूको 32औं अन्तर्राष्ट्रिय दिवस 3 डिसेम्बर 2023 का दिन विश्वभर विविध कार्यक्रम गरी मनाइँदैछ। पूर्व युवरागी हिमानी शाहले अन्तर्राष्ट्रिय स्तरको पुरस्कार जितेकी छन्। उनलाई फिलिपिन्सको राजधानी मनिलामा अन्तर्राष्ट्रिय गोसी शान्ति पुरस्कार 2023बाट सम्मानित गरिएको हो। समारोहमा विभिन्न क्षेत्रमा आबद्ध रही मानवीय कार्य साथै विश्व शान्ति तथा प्रगतिका निम्ति कार्यरत योगदान दिएका विभिन्न राष्ट्रका 20 जना व्यक्तिलाई सो पुरस्कार प्रदान गरिएको थियो। हिमानी कोष मार्फत विभिन्न मानवीय सामाजिक कार्यमा सक्रिय भएकोमा शाहलाई पुरस्कृत गरिएको कोषले जनाएको छ। काठमाडौँ महानगरभित्र प्रख्यात मन्दिर, पाटीपौवा, पोखरी, बहाबही, दरबार आदि व्यवस्थित बस्ती रहेका छन्। ऐतिहासिक यस्ता स्थलको संरक्षणमा जोड दिँदै पछिल्लो पटक महानगरले फल्चाको निर्माणलाई पनि अघि बढाएको छ।
कला र संस्कृतिको देश भनेर परिचित काठमाडौँ महानगरपालिकामा ऐतिहासिक स्थलको निर्माणले गति लिन थालेको छ। सोही क्रममा काठमाडौँ 31 नयाँ बानेश्वर शान्तिनगर एरियामा पुरानो कलात्मक शैलीमा नेपाली मौलिकता झल्कने गरी फल्चा निर्माण भएको छ। फल्चाले सो क्षेत्रको सुन्दरता थपिएको छ। पुरानो कलात्मक शैलीमा निर्माण भएको फल्चा ज्येष्ठ नागरिकलाई बिहान घाम ताप्न, आराम गर्नदेखि सवारी साधनको प्रतीक्षा गर्ने यात्रुलाई समेत सहज भएको छ।
अब अन्त पनि हामी यो खनाउँदैछौँ, बजेटहरू छुट्याएको छौँ। हिजो मेयर साहब पनि आउनुभएको थियो, मेयर साहबले पनि हेर्नुभयो। अहिले सबै तपाईँको चाहिँ मिडियाकर्मीदेखि लिएर सबैले चाहिँ तपाईँको चाहिँ यसको चाहिँ प्रशंसा गर्नुभएको छ।
बस बिसौनीमा निर्माण भएको फल्चाबाट ज्येष्ठ नागरिक, गर्भवती महिलालाई समेत सहज हुने अपेक्षा छ। फल्चा निर्माणले सहजता थपेको भन्दै स्थानीयले समेत प्रशंसा गरेका छन्। यस्ता फल्चाहरू धेरै ठाउँमा निर्माण हुनुपर्ने उनीहरूको भनाइ छ।
अब यहाँ चाहिँ धेरैजना मान्छेहरू आएर यो बस्नको लागि, जस्तो ज्येष्ठ नागरिकहरू, वृद्ध वृद्धाहरू, कुनै स्कुल जानको लागि आएको स्टुडेन्टहरूको लागि, उहाँहरूको लागि चाहिँ एकदमै यो बेटर बनेको छ।
आराम गर्न पाउँदा राम्रो लाग्यो। त्यही हो, खुसी लागेछ, बस्नु पाएर आराम भयो। बनेको राम्रै बनेको लाग्यो, बनाइदिएको।
महानगरमा नमुनाको रूपमा यस्तो खालको फल्चा अरू पनि निर्माण गर्ने योजना रहेको, त्यसका लागि वडा कार्यालयले बजेट समेत छुट्याइसकेको जनाएको छ। फल्चा जस्तै पुराना मठ मन्दिर, पाटी पौवा, पोखरी, बाहा बही, दरबारको पनि संरक्षण गर्नुपर्ने सरोकारवालाको भनाइ छ। राजेश चन्द्र राज भण्डारीको रिपोर्ट।
गाउँघरमा व्यवसाय गरेर बस्ने युवाहरू कमै मात्र भेटिन्छन्। स्वदेशमा राम्रो आम्दानी नहुने देखेर धेरै युवाहरू वैदेशिक रोजगारमा जाने गरेका छन्। तर भोजपुरका युवा व्यवसायी दीपक श्रेष्ठ आफ्नै ठाउँमा कृषि व्यवसाय गरेर समाजको उदाहरणीय पात्र बनेका छन्।
कृषि कर्म गरेर स्वदेशमा केही गर्न सकिँदैन भन्नेहरूका लागि भोजपुर टक्सारका एक युवा व्यवसायी दीपक श्रेष्ठ उदाहरणीय बनेका छन्। 10 वर्ष अघिदेखि कृषि कर्ममा लागेका श्रेष्ठले मनज्ञ आम्दानी समेत गर्दै आएका छन्। विदेशमा गएर दुःख गर्नुभन्दा मेहनत गर्न सके यहीँ राम्रो आम्दानी हुने उनको भनाइ छ।
लगानी गर्न सुरु गरेको चाहिँ 10 वर्ष भइसक्यो होइन। अब लगानी चाहिँ तपाईँको चाहिँ नि 10 वर्षमा अहिलेसम्म यहाँको चाहिँ कुखुरा, बङ्गुर, माछा सम्पूर्ण म लगानी गरेर तपाईँको चाहिँ नि लगभग तपाईँको चाहिँ नि करोडको हाराहारीमा लगानी छ मेरो।
युवा व्यवसायी श्रेष्ठले प्रत्यक्ष रूपमा 6 जनालाई रोजगारी समेत दिएका छन्। श्रेष्ठले व्यावसायिक रूपमा कुखुरा पालन, बङ्गुर पालन, माछा पालनसँगै केरा खेती पनि गरिरहेका छन्। हालसम्म कृषि व्यवसायमा 1 करोड बराबरको लगानी गरेको उनको भनाइ छ। अरूलाई व्यवसायमा लाग्न प्रोत्साहन गर्न गाउँघरका न्यून आय भएका युवाहरूलाई 60% लगानी गरेर कुखुरा पालनमा सहयोग गर्दै आएको उनले बताए।
अब यहीँ तपाईँको चाहिँ नि राम्रो आफूलाई अब तपाईँको चाहिँ नि कम्फर्टेबल यहीँ भयो व्यवसायमै, हरेक कुरामा तपाईँको चाहिँ नि अब घरदेखि लिएर घर परिवारदेखि लिएर अब हरेक कुरा तपाईँको चाहिँ नि गर्दै जाँदाखेरि अब विदेशमा भन्दा विदेशमा गएर पनि दुःखै गर्नुपर्ने, अनि यहीँ गर्दा हुने रहेछ भन्ने भइसकेपछि तपाईँको लगानी यहीँ गरियो, गर्दै गए पनि अब अहिले राम्रै पनि भयो होइन।
कृषिको काममा श्रेष्ठलाई उनका परिवारले सहयोग गर्दै आएका छन्। कृषिमा उदाहरणीय काम गरिरहेको भए पनि हालसम्म राज्यबाट कुनै सहयोग भने पाएका छैनन्। कोभिड कालमा धेरै ठूलो क्षति भएको भए पनि त्यो समयमा पनि कुनै राहत नपाएको उनकी श्रीमती गङ्गा श्रेष्ठले बताइन्। राज्यको तर्फबाट केही सहयोग पाए व्यवसाय विस्तारमा थप टेवा पुग्ने उनको भनाइ छ। युवराज विष्ट, भोजपुर।
अबको पालो एभिन्युज एट बिजनेस। सार्वजनिक खरिद अनुगमन कार्यालयले एकैपटक ठूला 17वटा निर्माण कम्पनीलाई कालो सूचीमा राखेको छ। कार्यालयले आज एक सूचना जारी गर्दै निर्माण काम अलपत्र पारेको भन्दै व्यवसायीलाई कालो सूचीमा राखेको जनाएको छ। कालो सूचीमा राखिएका निर्माण कम्पनीहरूले अब 1 वर्षदेखि 3 वर्षसम्म ठेक्का प्रक्रियामा भाग लिन पाउने छैनन्। ती कम्पनीहरूले यस अवधिभर सार्वजनिक निकायको कुनै पनि खरिद प्रक्रियामा भाग लिन नपाउने सूचनामा उल्लेख छ। सडक विभाग अन्तर्गतको पुष्पलाल मध्य पहाडी राजमार्गको काम अलपत्र पार्ने सिरुवा कन्स्ट्रक्सन र पुष्पलाल राजमार्गको अर्को ठेकामा काम गर्ने भारत कन्स्ट्रक्सन, मैनाचुली निर्माण सेवा र सिद्धिसाई प्रकाश कन्स्ट्रक्सनलाई कालो सूचीमा राखिएको छ।
यस्तै बाणीगंगा नगरपालिकाको 4वटा ठेक्कामा काम गर्ने साहनी बिल्डर्स, सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयको ठेक्कामा काम गर्ने आरडी सप्लायर्स 3 वर्षसम्मका लागि कालो सूचीमा परेका छन्। यसैगरी सडक डिभिजन भक्तपुरको 2वटा ठेक्कामा काम गर्ने सुनौलो खिम्ती कन्स्ट्रक्सन, जुगल गाउँपालिकाको 3वटा ठेक्कामा काम गर्ने यस कन्स्ट्रक्सन, कागेश्वरी मनोहराको ठेक्कामा काम गर्ने थापा निर्माण सेवा र ओम नीलकण्ठेश्वर कन्स्ट्रक्सनलाई पनि कालो सूचीमा राखिएको छ। यस्तै अन्य ठेक्काहरूमा काम गर्ने Vaishnavi and Lokendra suppliers, Khahare Khola enterprises, team builders, IP stationery and general suppliers, Sarthak Nirman Sewa, Sayapatri Nirman Sewa र आरोग्य बिल्डर्स एन्ड कन्स्ट्रक्सन पनि कालो सूचीमा परेका छन्। कालो सूचीमा परेको अवधिभर उनीहरूले सार्वजनिक निकायको कुनै पनि खरिद कारबाहीमा भाग लिन पाउने छैनन्। दशैं तिहारका च्याङ्रा नबिकेपछि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले लिलामीको सूचना निकालेको छ। आज सार्वजनिक सूचना प्रकाशित गरेर कम्पनीले खसी बोका बिक्री भए पनि च्याङ्रा नबिकेपछि एकमुष्ट लिलाम गर्न लागेको जानकारी दिएको हो। थापाथली स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको खोरमा हाल 90वटा च्याङ्रा बाँकी छन्। ती च्याङ्राको औसत तौल 30 देखि 35 किलोको बीचमा छ। उपभोक्तालाई सहुलियत दरमा बिक्री वितरण गर्न भनेर सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले खसी बोका र च्याङ्रा किनेको थियो। दशैंमा कम्पनीले च्याङ्राको मूल्य 1250 रुपैयाँ प्रति किलो तोकेको थियो। च्याङ्रामा ग्राहकको आकर्षण नदेखिएपछि भाव घटाउँदा पनि नबिकेपछि लिलामी गर्न लागि हो। लिलामीका लागि न्यूनतम कबोल दर प्रति केजी 1125 रुपैयाँ तोकिएको छ। अबको पालो कृषि खबर। महोत्तरीको रामनगर स्थित एभरेस्ट सुगर एन्ड केमिकल इन्डस्ट्रिजले उखु क्रसिङका लागि कारखाना सञ्चालनको तयारी गरिरहेका बेला किसानहरू मूल्य वृद्धिको अडानमा रहेका छन्। एभरेस्टले आउँदो मङ्सिर 25 देखि उखु क्रसिङ गर्न प्राविधिक एवं प्रशासनिक तयारी गरेको छ। मूल्य वृद्धिको अडानमा रहेका कृषकले भने निर्धारित समयमा मिल सञ्चालन हुनेमा आशंका गरेका छन्। उखु उत्पादक कृषक संघ महोत्तरीले मिलका तर्फबाट क्रसिङको औपचारिक जानकारी गराइए पनि कृषकले भने उखु दिने नदिने विषयमा निर्णय गरी नसकेको बताएको छ। यस वर्षदेखि उखु किसानलाई छिटो छरितो भुक्तानीको व्यवस्था मिलाएको दावी एभरेस्ट मिलले गरेको छ। उखु उत्पादक महासंघले भने गत वर्षको मूल्यप्रति विमति जनाउँदै प्रति क्विन्टल उखुको मूल्य 750 रुपैयाँ कायम गर्नुपर्ने माग दोहोर्याउँदै आएको छ। मूल्य वृद्धि नभएसम्म कृषक उखु नदिने अडानमा छन्। यस वर्ष न्यूनतम 30 लाख क्विन्टल उखु क्रसिङ गरी 2,70,000 क्विन्टल चिनी उत्पादनको लक्ष्यका साथ मिल सञ्चालनको तयारी छ। यसमध्ये 18 लाख क्विन्टल उखु महोत्तरीबाट तथा बाँकी उखु सर्लाही, बारा, रौतहट र धनुषा जिल्लाबाट आपूर्ति गरिने बताइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्युज एट स्पोर्ट्स। पोखरामा भएको केपी ओली कप T20 राष्ट्रिय क्रिकेटको उपाधि मधेस प्रदेशले जितेको छ। शुक्रबार भएको फाइनल प्रतियोगितामा त्रिभुवन आर्मी क्लबलाई 11 रनले हराउँदै मधेसले उपाधि जितेको हो। जितका लागि 136 रनको मध्यम विजयी लक्ष्य पछ्याएको आर्मीले 20 ओभरमा 7 विकेट गुमाउँदै 124 रन बनायो। विवेक यादव 14 बलमा 2 चौका र 2 छक्का सहित 25 र सोमपाल कामी 15 बलमा 16 रनमा अभिजित रहे। आर्मीका कप्तान विनोद भण्डारीले 30 बलमा 5 चौका सहित सर्वाधिक 32 रन बनाए। मधेसका हरिशंकर शाहले 4 ओभरमा 19 रन खर्चेर 4 विकेट लिए। प्रदीप पासवानले 4 ओभरमा 26 रन खर्चेर 2 विकेट लिए। प्रतीक यादवले 3 ओभरमा 14 रन खर्चेर 1 विकेट लिए।
त्यसअघि पोखरा क्रिकेट रंगशालामा टस जितेर पहिला ब्याटिङ रोजेको मधेसले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 135 रन बनाएको थियो। मधेसको जितमा विशाल पटेलले 32 रनमा 3 चौका र 3 छक्का सहित सर्वाधिक 49 रनको अभिजित इनिङ खेले। प्रतियोगिताको च्याम्पियन टोली मधेस प्रदेशले 5 लाख रुपैयाँ सिल्ड, पदक र प्रमाणपत्र सहित पुरस्कार प्राप्त गरेको छ। यसैगरी उपविजेता त्रिभुवन आर्मी क्लबले 2,50,000 रुपैयाँ सिल्ड, पदक र प्रमाणपत्र पुरस्कार प्राप्त गरेको छ। ICC cricket world cup league 2 को पहिलो सिरिज नेपालमा हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार फागुन 5 गतेदेखि काठमाडौँमा हुने पहिलो सिरिज खेल्न नेदरल्यान्ड्स र नामिबिया नेपाल आउने भएका छन्। लिग 2 को यो दोस्रो संस्करण हो। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीका अनुसार यो संस्करणमा 8 देश सहभागी हुनेछन्। पहिलो संस्करणमा 7 टिम मात्रै थिए। सुपर लिगको अन्तिम 13औं स्थानमा रहेको नेदरल्यान्ड्सलाई थपिएको छ। नेदरल्यान्ड्स पहिलो सिरिजमै नेपाल आउनेछ। Defending champion Scotland, Oman, Nepal, Namibia र अमेरिका लिग 2मा कायम रहेका टिम हुन्। क्यानाडा र युएई क्वालिफायर प्लेअफबाट आएका हुन्। अबको पालो खास खास खबर। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल एयरलाइन्सले ग्राउन्ड ह्यान्डलिङ सेवामा पाएको एकाधिकार खोसिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले सेवा शुल्क नियमावली 2078 को नियम 5 को 2 बमोजिम भूमिस्थ प्रबन्ध सेवा प्रतिस्पर्धाका माध्यमबाट छनौट भएको संस्था मार्फत गराउने निर्णय गरेको छ। यससँगै नेपाल वायु सेवा निगमको नेपाल एयरलाइन्सले पाएको एकाधिकार खोसिएको छ। हालसम्म बिना प्रतिस्पर्धा नेपाल एयरलाइन्सले यो सेवा लिँदै आएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणले नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई साथ दिने स्पष्टीकरण सोधेको छ। निगमको सुरक्षा व्यवस्थापनको कारण देखाउँदै ईयूले नेपालमाथि लगाएको कालो सूची नहटेको उल्लेख गर्दै प्राधिकरणले कार्यकारी अध्यक्ष अधिकारीलाई स्पष्टीकरण सोधेको हो। अधिकारीले नियमको निर्देशन पालना नगरेको र निगमको सुधारमा चासो नदेखाएको, यसअघि सोधेका स्पष्टीकरणमा जनाएका प्रतिबद्धता पालना नगरेको समेत निगमले आरोप लगाएको छ। लायन्स क्लब अन्तर्राष्ट्रिय फाउन्डेसनका अध्यक्ष ब्रायन ई सिहानले जाजरकोट भूकम्प पीडितको शिक्षा स्वास्थ्य क्षेत्रमा संरचना निर्माणमा सहयोग गर्ने बताएका छन्। आज राष्ट्रपति रामचन्द्र पौडेलसँग सिहान सहित लायन्स इन्टरनेसनलका पदाधिकारीहरूले भेट गरेर यस्तो जानकारी गराएका हुन्। पार्टीको मध्य पहाडी यात्राका क्रममा सुदूरपश्चिममा रहेका एमालेका अध्यक्ष केपी ओलीले कंग्रेसका सभापति शेरबहादुर देउवासँग भएको फोन वार्ताको भिडियो सार्वजनिक गरेका छन्। सामाजिक सञ्जालमा ओलीले गुडविल कलका रूपमा यसको भिडियो पनि सार्वजनिक गरेका हुन्। कुराकानीका क्रममा देउवाले ओलीलाई गृह जिल्लामा स्वागत समेत गरेका छन्। जनमत पार्टीले आगामी वैशाखभित्र वडादेखि प्रदेशसम्मको अधिवेशन गर्ने भएको छ। शुक्रबार बसेको सचिवालय बैठकले वडादेखि प्रदेशसम्मको अधिवेशनको मिति तय गरेको हो। जनमत पार्टीले 15 मङ्सिरदेखि 15 माघसम्म वडा अधिवेशन, 15 फागुनसम्म पालिका र 3 चैतमा जिल्ला अधिवेशन गर्ने निर्णय गरेको छ। प्रदेश अधिवेशन 24 देखि 30 वैशाख 2081 का लागि तय भएको छ। नेकपा एकीकृत समाजवादीले मङ्सिर 18 गते केन्द्रीय सचिवालय बैठक आह्वान गरेको छ। राष्ट्रिय महाधिवेशनको तयारीका बारेमा छलफल गर्न पार्टीले बैठक बोलाएको हो। बैठकमा अन्तर्पार्टी निर्देशन लगायतका विषयमा छलफल हुने बताइएको छ। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 300 रुपैयाँले घटेको छ। आज छापावाल सुन 1,19,000 रुपैयाँ, तेजाबी सुन तोलामा 1,18,450 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य भने आज तोलामा 20 रुपैयाँ बढ्दै 1,540 रुपैयाँ पुगेको छ। नेपाल आयल निगमका विभिन्न पदमा रोजगारीको अवसर खुलेको छ।
निगमले 8औंदेखि तहविहीनसम्मका विभिन्न 14 शीर्षकमा 31 जनाका लागि निगमले दरखास्त माग गरेको छ। खुला प्रतियोगितात्मक लिखित परीक्षाबाट पदपूर्ति गरिने पदमा 21 दिनभित्र आवेदन दिन सकिनेछ। अस्ट्रेलियाको मुद्रास्फीति 4.9%मा झरेको छ। अस्ट्रेलियाको मुद्रास्फीति दर 18 महिना यताकै न्यून स्तरमा झरेको आधिकारिक तथ्याङ्कले देखाएको छ। अस्ट्रेलियन ब्युरो अफ स्ट्याटिस्टिक्स ABS द्वारा प्रकाशित तथ्याङ्क अनुसार उपभोक्ता मूल्य सूचकाङ्क अक्टोबरसम्मको 12 महिनामा 4.9%ले बढेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले राष्ट्रिय खेल संघलाई वर्गीकरण गर्ने तयारी सुरु गरेको छ। राखेपले पूर्व सदस्य सचिव युवराज लामाको संयोजकत्वमा 7 सदस्यीय खेलको वर्गीकरण र प्राथमिकता निर्धारण कार्यदल गठन गरेको छ। कार्यदलले विस्तृत अध्ययन गरी 21 दिनभित्र राखेपका सदस्य सचिव घिसिङलाई प्रतिवेदन पेश गर्नेछ। अबको पालो एभिन्युज एट मौसम। पछिल्लो 24 घण्टामा देशभर आंशिक बदली रह्यो। आज राति कर्णाली, गण्डकी र कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।